सो मलाई दिएको यो विषय यो दोस्रो कक्षाको निम्ति चाहिँ व्याख्यात्मक प्रचार भनेको के हो भन्ने बारेमा छ। व्याख्यात्मक प्रचार भनेको के हो, what is expository preaching? कसै कसैले कुनै कुनै पुस्तकहरूमा हामी त्यो एक्सपोजिसनल प्रिचिङ पनि भनेको पाउँछौँ। यी दुईवटा शब्दहरूमा केही तात्विक भिन्नताहरू पनि छन्, तर कहिलेकाहीँ समग्र रूपमा एउटै शब्दलाई पनि त्यो भावको रूपमा चाहिँ बुझौँ हामी, होइन, भाव अर्थको रूपमा चाहिँ व्याख्यात्मक प्रचार भनेको के हो, what is an expositional preaching, यो टपिकमा म केही समय तपाईँहरूसँग बाँड्न, कुरा गर्न चाहन्छु। व्याख्यात्मक प्रचार यो अब हामीहरूको निम्ति हाम्रो चर्चमा अहिलेको हाम्रो यो परिवेशको लागि चाहिँ त्यति अनौठो नसुनेको विषय जस्तो चाहिँ मलाई लाग्दैन। एकदम यो के न हो होइन यो विषय भन्ने जस्तो मलाई लाग्दैन। हामीलाई थोर बहुत केही न केही थाहा छ। तालिम केन्द्रहरूमा, बाइबल कक्षाहरूमा, सेमिनारीहरूको ब्याकग्राउन्डबाट हामी छौँ भने वा चर्चहरूमा आयोजना गरिने सम्मेलन सेमिनारहरूमा हामी पास्टर, चर्चका अगुवाहरू जो विशेष गरिकन नियमित रूपमा प्रचार गर्ने प्रचारकहरू वा शिक्षा दिने शिक्षकहरू छौँ भने हामीलाई यो विषय त्यति अनौठो नयाँ विषय जस्तो मलाई लाग्दैन। किन अहिले हामी धेरैजसो यो व्याख्यात्मक प्रचारको निम्ति यति धेरै दौडधुप गर्छौँ, कुरा गर्छौँ, छलफल गर्छौँ भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ आजको समयमा हामीहरूको निम्ति हाम्रो चर्चको पुलपिटहरू चाहिँ साँच्चीकै सङ्कष्टमा छन्, सङ्कटमा छन्, जोखिममा छन्, होइन? चर्चको पुलपिटहरू चाहिँ जोखिममा छ। रेफर्मेसनमा एउटा वाक्यांश अलि लोकप्रिय वा प्रख्यात थियो चर्च सुधारवादको बेलातिर, यो फेन्स the pulpit वा फेन्स your pulpit, होइन, तपाईँको पुलपिटलाई चाहिँ बार लगाएर राख्नुहोस् भन्ने खालको एउटा विचार प्राय प्रचारकहरूले वा ईश्वरशास्त्रीहरूले प्रयोग गर्ने गर्थे। त्यो भन्नुको अर्थ चाहिँ के हो भने साँच्चीकै त्यो पुलपिटमा उक्लिनुभन्दा अगाडि त्यो उक्लिने व्यक्ति को हो, के त्यो व्यक्ति बाइबलीय योग्यताहरू पुरा गरेको व्यक्ति हुन् वा होइनन्, उनले सिकाउने शिक्षा वा सिद्धान्त के छ, त्यो बारेमा होसियार हुनु, फेन्स गर्नु, बार लगाएर राख्नु, सुरक्षित राख्नु। कि तपाईँ बुवाहरू हुनुहुन्छ भनेदेखि चाहिँ बुवाहरूलाई एउटा कुरा मनमा के हुनुपर्छ भने मेरा छोराछोरीहरूलाई चाहिँ मैले कुन कचौराबाट खान दिने वा कुन गिलासमा पिउन दिने भन्ने थाहा हुनुपर्छ। हामी यदि सुझबुझपूर्ण, होइन, अलिक विचारशील पिताहरू छौँ भने आफ्नो नानीहरूलाई हामी स्वच्छ सफा पानी हामी पिउन दिन चाहन्छौँ। हामी यो चाहँदैनौँ कि जे पायो त्यहीबाट उघाएर त्यो ग्लासमा दिउँ र अब झाडा पखाला लाग्छ, पेट दुख्छ, होइन, आउँ पर्छ, के के हुन्छ नि, त्यो हामी चाहँदैनौँ। सो पास्टरहरू, शिक्षकहरू, प्रचारकहरू, चर्चका ती गोठालोहरू हौँ हामी कि हामीले हाम्रो चर्चमा शिक्षा दिँदै गर्दाखेरि वा शिक्षा दिनलाई कुनै पनि व्यक्तिलाई वा पाहुनालाई बोलाउँदै गर्दाखेरि कसलाई बोलाइरहेको छौँ, त्यो कुरा हामीले विचार गर्न धेरै महत्त्वपूर्ण छ, आवश्यक छ। त्यसै कारणले गर्दाखेरि यो आजको समयमा, आजको युगमा हाम्रा चर्चका पुलपिटहरू चाहिँ निकै जोखिममा छन्, सङ्कटमा छन्। यो कुरा खास आजको मात्रै समस्या होइन। पावलले पहिलो शताब्दीमा नै यो विषयमा चाहिँ एफेससको चर्चमा सेवा गर्ने एकजना मिसनरी पास्टर, जवान अगुवा पास्टर तिमोथीलाई यो बारेमा उनले उल्लेख गरेका थिए। दोस्रो तिमोथीको पत्र आफ्नो जीवनको उत्तरार्धतिर, आफ्नो जीवनको अन्तिम अन्तिम समयतिर आउँदै गर्दाखेरि आफूले सिकाएको, हुर्काएको, चेलापन गरेको, विश्वास गरेको, भरोसा गरेको एउटा जोखिमपूर्ण ठाउँमा भएको चर्चमा जवान उमेरमा नै सेवा गर्न पठाएको, राखिएको व्यक्ति तिमोथीलाई पावलले यसरी सम्झाउँदछन्। 2 तिमोथी 4 अध्यायको पदहरू 2 देखि 5 मा, 2 तिमोथी 4 अध्यायको पदहरू 2 देखि 5 मा म पढ्छु हामी सबैको निम्ति। पावलले यसो भन्दछन्, वचन प्रचार गर, समयमा र बेसमयमा वा असमयमा तयार भइबस, सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काऊ, अर्ती देऊ, किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले तिनीहरूले आफ्नो अभिलाषाहरू अनुसार आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लगाउनेछन्। अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्त्य कथाहरूतिर लगाउनेछन्। तर तिमी चाहिँ, भनेको तिमोथी, तिमी चाहिँ सबै कुरामा सचेत हौ, दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पुरा गर। प्रिय आदरणीय पास्टर, प्रचारक तथा शिक्षकज्यूहरू, खास चर्चमा जोखिम आज मात्र होइन, यो आजको मात्र समस्या होइन। पावलले सम्झाउँदछन् कि पहिलो शताब्दीमा नै यी समस्याहरू थिए कि मानिसहरू वचनको सत्यताबाट तर्की जानेछन्। त्यो पहिलो शताब्दीमा पनि त्यत्तिकै जोखिम थियो र आज पनि यो जोखिम उत्तिकै छ, वा अझ भनौँ अझ बढी छ, अझ टड्कारो छ कि चर्चमा वचनको प्रचारको साटो मनोरञ्जनले स्थान पाएको छ। चर्चमा वचनको सही व्याख्याको साटो नाटक मञ्चन गरिन्छ। पुलपिटलाई नाटकको मञ्च बनाइएको छ। कला देखाउने वा प्रस्तुति देखाउने स्टेजको रूपमा परिवर्तन गरिएको छ। वचन प्रचार आज मनोरञ्जन, नाटक र कलाले विस्थापित गरिसकेको छ। यसकारण हाम्रो वरिपरि यस्तो खालको तस्बिर, चित्र, यस्तो खालको परिवेश देख्दै गर्दाखेरि हामी झसङ्ग हुनुपर्ने, अचम्म मानिहाल्नुपर्ने चाहिँ छैन, किनभने यो जोखिम पहिलो शताब्दीबाट मण्डली इतिहासभरि आज पनि उत्तिकै छ। चर्चमा मानिसहरू वचन प्रचारको साटो मनोरञ्जन, कला, प्रस्तुति इत्यादि कुराहरू बढी रुचाउँछन्। यसै कारण पावलले भन्दछन् कि तिमी होसियार बस, खाँटी शिक्षालाई नसहने तर आफ्नो कान चिलाउने कुरा मात्र सुन्न चाहने, आफूलाई जे कुराको रुचि लाग्छ त्यही प्रकारको कुरा कसले सिकाइदिन्छ, भनिदिन्छ वा बताइदिन्छ भनिकन त्यो भिड जम्मा गर्ने मानिसहरू हुनेछन्। यसले एउटा कुरा देखाउँछ कि चर्चलाई प्रष्ट रूपमा छुट्याउने भनेको चाहिँ एउटा तस्बिर तपाईँले याद गर्नुभयो हुन्छ। यो तस्बिर चाहिँ, यो चित्र चाहिँ भेडाहरू र बाख्राहरूको बारेमा हो। चर्चमा तपाईँले को चाहिँ भेडाहरू हुन् र को चाहिँ बाख्राहरू हुन् भनिकन तपाईँ यदि छुट्याउन चाहनुहुन्छ, जाँच्न चाहनुहुन्छ भने यसको साधारण तरिका, साधारण मापदण्ड भनेको चाहिँ मानिसहरू वचनको प्रचारमा रुचि राख्छन् कि मनोरञ्जन चाहन्छन् भन्ने कुराले। स्वाभाविक रूपमा भेडाहरू वचनबाट खानको निम्ति वा पिउनको निम्ति उनीहरू भोकाउँछन् वा तृषित हुन्छन् भने बाख्राहरू चाहिँ उनीहरू मनोरञ्जन रुचाउने खालका हुन्छन्। रमाइलो चाहिन्छ उनीहरूलाई, मनोरञ्जन चाहिन्छ। यसले चर्चलाई पनि छुट्याउँदछ, दुई भाग गर्दछ। यो भिन्नता भेडाहरू र बाख्राहरूको भिन्नता हो। सो भेडाहरूमा चाहिँ वचनको तृष्णा हुन्छ, तर बाख्राहरू चाहिँ मनोरञ्जन रुचाउँछन्। साना अगमवक्ताहरूमध्ये एकजना आमोस अगमवक्ताले यसरी अगमवाणी गरेका छन्, सायद तपाईँहरूलाई यो थाहा पनि छ होला, होइन? आमोसले यसरी अगमवाणी गर्दछन्, आमोस 8 अध्यायको पद 11 मा, ती दिन आउँदैछन् जब परमेश्वर भन्नुहुन्छ, म देशमा अनिकाल पठाउँछु, र यो अनिकाल चाहिँ रोटीको अनिकाल होइन, तर प्रभुको वचनको खडेरीको अनिकाल, प्रभुको वचनको खडेरीको अनिकाल। मलाई लाग्दैन कि यो अनिकाल भन्नुको अर्थ चाहिँ यो बाइबलको उपलब्धता नै अभाव हुनेछ भन्ने होइन। यो निरन्तर अनुवाद गर्ने काम, सच्याउने काम, संशोधन गर्ने काम, सकेसम्म वचनको सत्यतालाई आफूले बुझिने भाषाहरूमा ल्याउने यो अभियान, यो आन्दोलन निरन्तर जारी छ। मलाई लाग्दैन। तर हामीले याद गर्नुपर्ने कुरा यहाँनिर के हो भन्ने गर्दाखेरि वचनको सही भोक, वचनको सत्यताप्रतिको चासो, त्यो भोकको खडेरी। सुधारवादमा, यो सुधारवाद भनेको अघिल्लो कक्षामा पनि हामीले बारम्बार सुनेका छौँ, चर्च सुधारको अभियान। चर्च सुधारको अभियानमा एउटा वाक्यांश निकै प्रख्यात थियो, जुन हामीले अघिल्लो कक्षामा पास्टर सुरज कासुला दाजुबाट हामीले सुनेका छौँ, सोला स्क्रिप्चुरा। यो भनेको चाहिँ केवल पवित्र शास्त्र मात्र, केवल पवित्र शास्त्र, स्क्रिप्चर अलोन अङ्ग्रेजीमा, केवल पवित्र शास्त्र मात्र। यो किन आवश्यक थियो भन्ने बारेमा अघिल्लो कक्षामा सुनेका छौँ र अहिले चाहिँ अब व्याख्यात्मक प्रचारमा कसरी यो स्क्रिप्चर अलोन, सोला स्क्रिप्चुरा, केवल पवित्र शास्त्र, यसले कसरी यस प्राथमिकता पाउनुपर्छ चर्चको जीवनमा, त्यो कुरा चाहिँ व्याख्यात्मक प्रचारले स्थापित गर्छ। हामीले प्रचारको कुरालाई चर्चमा कुन स्थान दिन्छौँ, परमेश्वरको वचनको सत्यता प्रचार गर्ने कुरालाई हामी कहाँनिर राख्छौँ भन्ने कुराले त्यो प्रतिको हाम्रो व्यवहार, आचरण, हाम्रो आदरलाई प्रष्ट पार्दछ। र अब यो कक्षामा म यही व्याख्यात्मक प्रचार भनेको के हो, भन्ने बारेमा यसलाई परिभाषित गर्ने र बुझाउने प्रयास गर्नेछु। यो आफैमा निकै ठुलो विषय हो, यसकारण एउटा कक्षामा सबै कुरा समेट्न सबै कुरा सम्भव नहोला। यद्यपि यसका विभिन्न पक्षहरू, यसमा बाइबल ईश्वरशास्त्रको प्रयोग इत्यादिको बारेमा आज हामी बाँकी दिन र भोलि प्रभुको अनुग्रह भयो र उहाँले हामीलाई फेरि यसरी भेला हुने अनुमति दिनुभयो भने निरन्तर हामी सुन्ने नै छौँ। अहिले चाहिँ म व्याख्यात्मक प्रचारलाई परिभाषित गर्ने कोसिस गरिरहेको छु। व्याख्यात्मक प्रचार भनेको के हो? सरल भाषामा भन्नुपर्दाखेरि व्याख्यात्मक प्रचार भनेको पवित्र शास्त्रको अंशलाई, पवित्र शास्त्रको पाठलाई, पवित्र शास्त्रको भागलाई त्यही सन्दर्भमा रहेर त्यसलाई व्याख्या गर्नु र त्यसलाई प्रयोगमा ल्याउनको निम्ति, प्रयोगमा ल्याउनु, त्यसलाई कसरी हाम्रो जीवनमा लागू गर्न सकिन्छ, अनुप्रयोग, अप्लाई गर्ने कुरा, यही नै व्याख्यात्मक प्रचार हो। सो व्याख्यात्मक प्रचार भनेको बाइबलको एउटा पाठ वा खण्ड त्यसैको सन्दर्भमा रहेर त्यसलाई व्याख्या गर्नु, केवल व्याख्या गर्नु मात्र होइन तर त्यसलाई अप्लाई गर्नु, अनुप्रयोगमा ल्याउनु। त्यो भन्नुको अर्थ बाइबलको पाठको सन्देश जे हो त्यही नै हाम्रो प्रचारको मुख्य सन्देश बन्नुपर्दछ। That's it, त्यति नै हो। व्याख्यात्मक प्रचार भनेको हामी के गर्छौँ, सिम्पली साधारणतया बाइबलको एउटा पाठलाई लिन्छौँ, त्यसलाई पढ्छौँ, होइन? पढिसके पछाडि त्यसलाई हामी त्यसैको सन्दर्भमा रहेर व्याख्या गर्छौँ र त्यसलाई आज हामी पाठक श्रोताहरूको निम्ति हामी त्यसलाई लागू गर्छौँ, हाम्रो जीवनमा प्रयोगमा ल्याउँछौँ। व्याख्यात्मक प्रचार भनेको साधारण भाषामा यही नै हो। पवित्र शास्त्रको मुख्य सन्देश जे छ त्यही नै, शास्त्रको सन्देश नै प्रचारको सन्देश हुनु पर्यो। व्याख्यात्मक प्रचार भनेको चाहिँ व्याख्यात्मक प्रचार भनेको एउटा पाठ लिनु अनि आफ्नो मनोमानी जे मन लाग्छ त्यही बोल्नु वा लगेर अर्कै कहाँ लगेर त्यसलाई अन्त्य गर्नु वा टुङ्ग्याउनु भनेर भनेको होइन। तर भन्न खोजेको चाहिँ मुख्य रूपमा चाहिँ पाठको सन्देश, पाठ जे छ त्यो पाठलाई पढ्नु, त्यसको सन्दर्भमा रहेर त्यसलाई व्याख्या गर्नु, श्रोताहरूलाई एक्सप्लेन गर्नु, read the text, explain the text, apply the text. पाठलाई लिनु र त्यो पाठलाई पढ्नु, पाठलाई त्यसको अर्थ खोलिदिनु, व्याख्या गर्नु र त्यसलाई अप्लाई गर्नु, अनुप्रयोग बताउनु। जोन स्टटको परिभाषामा एकजना प्रचारक हुनुहुन्छ, एकजना विद्वान लेखक, थुप्रै बाइबलका पुस्तकहरू उहाँले प्रचार गर्नुभएको छ र कमेन्ट्रीहरू उपलब्ध छन्। जोन स्टट उहाँले यसरी भन्नुहुन्छ, एक्सपोजिटरी प्रिचिङ, व्याख्यात्मक प्रचार भनेको शास्त्रको खण्डको अर्थलाई व्याख्या गर्नु र अनुप्रयोग गर्नु हो। त्यो पाठको मुख्य बिन्दु नै प्रवचनको मुख्य बिन्दु बन्नुपर्छ। अङ्ग्रेजीमा expository preaching is the explanation and application of the passage of scripture so that the main point of the biblical text becomes the main point of the sermon. बाइबलको पाठको मुख्य सन्देश जे हो, बाइबलको पाठको मुख्य सन्देश जे हो त्यही नै हाम्रो प्रचारको मुख्य विषय बन्नुपर्छ। पाठ एकातिर र हाम्रो प्रचारको सन्देश वा विषय अर्को बन्नु हुँदैन। एकजना विश्वासयोग्य पास्टर र प्रचारक हुनुहुन्छ जोन मकार्थर। तपाईँहरू धेरैजनाले नाम सुन्नुभएको हुनसक्छ। यो हाम्रो युगको निकै विश्वासयोग्य प्रचारक र पास्टर हुनुहुन्थ्यो। 56 वर्षभन्दा बढी ग्रेस कम्युनिटी चर्चमा उहाँले प्रचार गर्नुभयो। नयाँ करारका सबै पुस्तकहरू 42 वर्ष लगाएर मत्तीदेखि प्रकाशसम्म उहाँले प्रचार गर्नुभएको छ। एकदमै विश्वासयोग्य प्रचारक हुनुहुन्छ। उहाँले यसो भन्नुहुन्छ, जोन मकार्थरले, एक्सपोजिटरी प्रिचिङ, व्याख्यात्मक प्रचार भनेको पवित्र आत्मामा निर्भर भएर शास्त्रको गहिरो अध्ययनबाट प्राप्त सत्यको प्रचार गर्नु हो। सो हामी प्रचार गर्नको निम्ति पवित्र आत्मा परमेश्वरमा भरोसा गर्दछौँ। त्यो पवित्र आत्मा परमेश्वर जसले यो बाइबल वचन लेख्नको निम्ति लेखकहरूलाई प्रेरणा दिनुभयो, त्यही पवित्र आत्मा परमेश्वरले आज यसको अध्ययनको निम्ति, गम्भीर रूपमा अध्ययनको निम्ति है, परिश्रम गर्नको निम्ति उहाँले हामीलाई सहायता गर्नुहुन्छ र त्यही पवित्र आत्मा परमेश्वरले हामीलाई प्रचार गर्नको निम्ति पनि मद्दत गर्नुहुन्छ। सो हामी व्याख्यात्मक प्रचार गर्नको निम्ति पवित्र आत्मा परमेश्वरमा निर्भर रहेर पवित्र शास्त्रको गहिरो अध्ययनबाट प्राप्त सत्यलाई प्रचार गर्दछौँ। चार्ल्स सिमियोन, जसले व्याख्यात्मक प्रचारको बारेमा यसो भन्नुहुन्छ, एकदम छोटो छ यो चाहिँ, सायद तपाईँले लेख्न पनि सक्नुहुन्छ होला। चार्ल्स सिमियोनको परिभाषा हो यो। पाठको अर्थ नै प्रवचनको सन्देश हो। पाठको अर्थ नै प्रवचनको सन्देश छ।
The meaning of the text is the message of the sermon. पाठको अर्थ नै प्रवचनको सन्देश हो। मैले केही परिभाषाहरू दिएँ। तपाईँले यो परिभाषाहरू छुटाउनु भयो वा यो परिभाषाहरू गुमाउनु भयो भने पनि तपाईँले खासै केही पनि गुमाउनु भएको छैन अहिलेसम्म, होइन? केही छैन। यदि यो चाहियो भने यो पाठहरू तपाईँको निम्ति फेरि पढ्नलाई, प्रयोग गर्नलाई उपलब्ध पनि हुनसक्छ। म तपाईँलाई व्याख्यात्मक प्रचारको चारवटा विशेषताहरू बताउन चाहन्छु। व्याख्यात्मक प्रचारको चारवटा विशेषताहरू। सबैभन्दा पहिले व्याख्यात्मक प्रचार भनेको वचन केन्द्रित प्रचार हो। वचन केन्द्रित प्रचार यो सपना आधारित, कथाहरूमा आधारित, मनोगणन्ते, बनावटी, मेरो मनमा लागेको विचार केन्द्रित होइन, आत्मा केन्द्रित होइन, परिस्थिति वा परिवेशलाई हेरेर बनाइने सन्देश होइन। तर व्याख्यात्मक प्रचारको विशेषता भनेको यो जहिले पनि वचन केन्द्रित हुन्छ। परिवेशले गरेको माग अनुसार होइन, पाठक वा श्रोताहरूले के सुन्न चाहन्छन् भन्ने कुरा होइन, तर वचनको पाठमा आधारित सत्यता प्रचार गर्नु व्याख्यात्मक प्रचारको पहिलो र प्रमुख विशेषता हो। अधिकार केवल पवित्र शास्त्रमा छ। सोला स्क्रिप्चर अघि पनि हामीले कुरा गऱ्यौँ, केवल पवित्र शास्त्र मात्र। व्याख्यात्मक प्रचार गर्नु भनेको हामीले यो कुरा बुझ्नु पर्यो कि यसको पहिलो विशेषता हामी पाठमा अडिनु पर्यो, पाठमा नै केन्द्रित रहनु पर्यो, पाठमा नै निहित हुनु पर्यो व्याख्यात्मक प्रचारको निम्ति। यो पहिलो विशेषता, यो वचन केन्द्रित हुन्छ। दोस्रो विशेषता, वचनको अर्थ पाठबाटै लिइन्छ। अघि परिभाषामा हामीले कुरा गऱ्यौँ कि पाठलाई पढ्नु र त्यसलाई व्याख्या गर्नु वा अर्थ खोल्नु, एक्सप्लेन the text, होइन, पाठलाई व्याख्या गर्नु। यसलाई अर्को शब्दमा इन्टरप्रिटेसन पनि भनिन्छ, अर्थ खोलाइ। यो इन्डक्टिभ बाइबल स्टडी वा अनुगमनात्मक उत्खनन बाइबल अध्ययन विधिमा हामी प्राय यो शब्द प्रयोग गर्ने गर्छौँ, इन्टरप्रिटेसन भनेर, अनुवाद भनेर हामी प्रयोग गर्ने गर्छौँ यो अर्थ खोल्ने कुराहरू। सो यसको अर्थ खोल्ने कुरा पनि दोस्रो विशेषता वचनको पाठबाटै लिइन्छ। प्रवचनको सन्देश कल्पनाको आधारमा होइन, तर पवित्र शास्त्रबाट आउनुपर्छ। यसलाई अघि पनि हामीले सुन्दै थियौँ नि, होइन, स्क्रिप्चर इन्टरप्रेट्स the scripture, है, बाइबल इन्टरप्रेट्स the Bible. अर्को शब्दमा बाइबललाई अनुवाद गर्नको निम्ति बाइबलले नै अनुवाद गर्नुपर्छ। मेरो अनुमानको भरमा यसको अर्थ के होला, यसो टाउको कन्याउँदै गर्दाखेरि कपाल कन्याउँदै सायद यो होला भनेर अनुमान लगाउन मिल्दैन। तर कुनै पनि पाठलाई व्याख्यात्मक प्रचारको यो अर्को विशेषता भनेको चाहिँ के हो भने वचनको अर्थ वचनले नै खोल्नुपर्छ। जहाँनिर बाइबल चुप लाग्छ त्यहाँ सम्भवतः हामी चुप लाग्नुपर्ने हुन्छ। जहाँनिर बाइबल बोल्छ त्यही नै परमेश्वर बोल्नुहुन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। बाइबललाई बाइबलले अनुवाद गर्नुपर्छ। वचनको अर्थ वचनको पाठबाट नै लिइन्छ, त्यसको सन्दर्भमा निहित हुनुपर्छ। दोस्रो विशेषता, पहिलो वचन केन्द्रित, दोस्रो वचनको अर्थ वचनबाट नै लिइन्छ। तेस्रो, व्याख्यात्मक प्रचार ख्रिस्ट केन्द्रित हुनुपर्छ, ख्रिस्ट केन्द्रित हुनुपर्छ। यो विशेषताको बारेमा निश्चय नै आजको बाँकी समय र भोलि हामी त्यहाँ आइपुग्ने नै छौँ। ख्रिस्ट केन्द्रित व्याख्यात्मक प्रचारको बारेमा, बाइबल ईश्वरशास्त्रको प्रयोगको बारेमा हामी कुरा गर्नेछौँ। तर मैले साधारण रूपमा यो रूपरेखा वा यो आउटलाइन मैले तपाईँलाई दिएँ कि व्याख्यात्मक प्रचारको विशेषता भनेको व्याख्यात्मक प्रचार ख्रिस्ट केन्द्रित हुनुपर्छ। लुका 24 अध्यायले भन्दछ, लुका 24 अध्यायको पद 27मा सबै पवित्र शास्त्र ख्रिस्टमा पुरा हुँदछ। चाहे ती व्यवस्थाका पुस्तक हुन् वा अगमवक्ताका पुस्तकहरू हुन् वा भजनका पुस्तकहरू, यो सबै शास्त्र, पवित्र शास्त्र, पुरानो करार सम्पूर्ण रूपमा गएर ख्रिस्ट येशू मसीहमा पुरा हुँदछ। यसै कारण प्रचार ख्रिस्ट केन्द्रित हुनुपर्दछ। यसको अर्थ चाहिँ एउटा उदाहरण म बताउँछु। यो उदाहरण चाहिँ यो मेरो आफ्नो व्यक्तिगत उदाहरण होइन, यो मैले कसैको उदाहरण सापट्टि लिइरहेको छु। फेरि प्रचारबाट ख्रिस्टलाई निकाल्नु भनेको चाहिँ के हो अरे भने यो ब्रह्माण्डबाट सूर्यलाई निकालिदिनु जस्तै, होइन? त्यो केन्द्रमा सूर्य हुन्छ नि, होइन, ब्रह्माण्डको। सो यदि हामी प्रचारमा ख्रिस्टलाई प्रचार गर्दैनौँ, ख्रिस्ट उचालिनुहुन्न, हाम्रो प्रचारले हाम्रा श्रोताहरूलाई, हाम्रा पाठकहरूलाई त्यो सुन्दै गर्दाखेरि ख्रिस्टतर्फ औल्याउँदैन भने त्यो चाहिँ कस्तो हो भने यो ब्रह्माण्डबाट सूर्यलाई निकालिदिएको जस्तै हो। त्यसको के अर्थ रहन्छ?
यदि यो ब्रह्माण्डमा सूर्य भएन भने सम्पूर्ण रूपमा अन्धकार मात्रै हुन्छ, होइन? केही पनि हामी देख्न सक्दैनौँ, यताउता सबैतिर हामी ठोकिन्छौँ। हाम्रो प्रचार त्यस्तो हुनु हुँदैन। ज्योति हामीले गर्ने प्रचारमा त्यो एउटा टर्चलाई एकदम निष्पट्ट अँध्यारोमा विचार गर्नुहोस् न, तपाईँ बाहिर निस्किनु पर्यो, बत्तीहरू केही पनि छैन, जुनकिरीको उज्यालो पनि छैन। तपाईँ यदि हिँड्न चाहनुहुन्छ भने के गर्नुपर्छ? टर्च लाइट बाल्नुहुन्छ नि, होइन? अनि त्यसको फोकसले के गर्छ? तपाईँलाई बाटो देखाइदिन्छ, कहाँनिर तपाईँ ठोकिनुहुन्छ, कहाँनिर खोला छ, कहाँनिर ढुङ्गा छ, कहाँनिर तपाईँ अलिकति लामो पाइला चाल्नुपर्छ कि, स्टेप्सहरू सबै केले देखाउँछ? त्यो टर्च लाइट, त्यो फोकस चाहिन्छ नि, होइन? सो ख्रिस्ट प्रचारको केन्द्रमा हुनुपर्छ, उहाँ ज्योति हुनुहुन्छ। व्याख्यात्मक प्रचारको तेस्रो विशेषता ख्रिस्ट केन्द्रित हुन्छ व्याख्यात्मक प्रचार। र चौथो, मैले भने म व्याख्यात्मक प्रचारको चारवटा विशेषता बताउँछु। चौथो चाहिँ अनुप्रयोगात्मक वा प्रयोग हुनुपर्छ व्याख्यात्मक प्रचारमा वा प्रयोग हुँदछ। किनभने वचन त्यो सत्यता हो जसले जीवन रूपान्तरण गर्दछ। प्रचारले सो what, अब त्यसो भएदेखि लागू गर्नुपर्ने कुरा के हो त? त्योतर्फ हाम्रा श्रोताहरूलाई औल्याउनु पर्दछ। कुनै पनि सत्यता हामीले पढिसके पछाडि, त्यसलाई व्याख्या गरिसके पछाडि, सुनिसके पछाडि त्यसले जीवनमा रूपान्तरणतर्फ के कुनै पापहरू छन् जुन पाप हामीले स्वीकार गर्नुपर्छ? के कुनै यी सत्यताहरू छन् परमेश्वरको गुण वा चरित्रहरूको बारेमा बताउँछ जसले हामीलाई उहाँको आराधनातर्फ औल्याउँदछ? क्रिस्चियन विवाहमा, नानीहरूलाई हुर्काउने कुरामा, सिद्धान्त वा अरू दृष्टिकोणहरू सम्बन्धीको हाम्रो बुझाइहरूमा के यसले कुनै कुरा सच्याउँदछ वा बाटो देखाउँदछ, सुधार ल्याउँदछ? सो यो चौथो विशेषता, व्याख्यात्मक प्रचार अनुप्रयोगात्मक वा प्रयोग सहित आउँदछ। पाठले जीवन रूपान्तरण गर्दछ, सत्यताले रूपान्तरण ल्याउँदछ। यसलाई एउटा उदाहरण दिन्छु म। आजकल मानिसहरू यो जागृतिको पछि धेरै भाग्छन् क्या। यो दसैँ तिहारको बेलामा तपाईँले धेरै सुन्नुहुन्छ, ए युवाहरूको जागृति, दिदीबहिनीहरूको जागृति, अर्को आत्माको जागृति, अर्को आगोवालाहरू आउँछन्, अर्को चङ्गाई चमत्कार के केवालाहरू जागृति लिएर आउँछ, धेरै ब्यानरहरू, ठुल्ठुला होर्डिङ बोर्डहरू बन्छन्, होइन, ब्यानरहरू, धेरै कन्फरेन्सहरू इत्यादि कुराहरू हुन्छन्। एउटा कुरा याद गर्नुहोस् तपाईँले, चाहे त्यो बाइबलमा तपाईँले हेर्नुहोस् पुरानो करारमा, वा तपाईँ आउनुहोस् मण्डली इतिहासमा, चर्च इतिहासमा, जब जब परमेश्वरका मानिसहरूको बिचमा जागृति चाहिएको छ नि, जागरण, रिभाइभल, अवेकनिङहरू, त्यो केबाट सुरु भएको छ? वचनको प्रचारबाट, सत्यताबाट। हेर्नुहोस्, आज पनि तपाईँ पास्टर हुनुहुन्छ वा तपाईँ चर्चको अगुवा वा प्रचारक हुनुहुन्छ भने तपाईँको चर्चको जीवनमा तपाईँ सुधार चाहनुहुन्छ, तपाईँको चर्चको जीवनमा यदि त्यो शब्द सापट लिँदा जागृति चाहनुहुन्छ, जागरण चाहिएको छ चर्चको जीवनमा भने त्यो वचनको प्रचारले ल्याउँदछ। अनुप्रयोग, प्रयोग। जब जब हामी परमेश्वरको वचनको सत्यता प्रचार गर्दछौँ, मानिसहरूले परमेश्वरको वचनको सत्यताबाट हामी मानिसहरूको वास्तविक अवस्था र परमेश्वरको पवित्रता हामी देख्दछौँ, त्यसले हाम्रो जीवनमा रूपान्तरण ल्याउँदछ। यो काम व्याख्यात्मक प्रचारले गर्दछ। यो चौथो विशेषता, व्याख्यात्मक प्रचार अनुप्रयोगात्मक हुँदछ। यसले रूपान्तरण ल्याउँदछ, सुधार ल्याउँदछ, जागृति ल्याउँदछ। यदि हामी आज हाम्रो युगमा, हाम्रो समाजमा, हाम्रा चर्चमा यदि हामी सुधारको आवश्यकता महसुस गरिरहेका छौँ र त्यसको प्रतीक्षा गरिरहेका छौँ भने आजैबाट विश्वासयोग्य, परिश्रमी भएर व्याख्यात्मक रूपमा हामी हाम्रो चर्चमा प्रचार गर्न सुरु गरौँ। व्याख्यात्मक प्रचारले चर्चको जीवनमा रूपान्तरण ल्याउँदछ। अब कहिलेकाहीँ मानिसहरूले सोध्दै गर्दछन् कि के व्याख्यात्मक प्रचार बाइबलीय हो? यसको बाइबलको आधार के छ? नेपाल जस्तो देश जहाँ चाहिँ हामी धेरै पढाइ लेखाइ नभएका मानिसहरू छौँ होला, हामीलाई ग्रिक वा हिब्रू भाषा आउँदैन, हामीसँग विभिन्न शब्दकोशहरू वा टिप्पणीहरू उपलब्ध छैन, के त्यो बेलामा व्याख्यात्मक प्रचार गर्न सकिन्छ? म धेरैजना पास्टर अगुवाहरूसँग सोध्दै गर्दाखेरि वा कुरा गर्दाखेरि अब्जेक्सन भनौँ, उहाँहरूको विरोध चाहिँ यो हुन्छ कि व्याख्यात्मक प्रचार नेपालको लागि के यो उपयोगी छ? Is it useful? के हाम्रा श्रोताहरू व्याख्यात्मक प्रचार सुन्नको निम्ति तयार भइसकेका छन् त? धेरैजनाले व्याख्यात्मक प्रचार नगर्ने एउटा बहाना, एक्सक्युज के छ भने हाम्रो चर्च शिक्षित मानिसहरूले भरिएको छैन, हामी कहाँ बुढापाकाहरू कथा होइन, त्यो दन्ते कथाहरू इत्यादि कुरा सुन्नुपर्ने खालको त्यो समय के व्याख्यात्मक प्रचार बाइबलीय हो वा के यो आज पनि उपयोगी छ वा हाम्रो नेपाली चर्चहरूमा यसको आवश्यकता वा यसको उपयोगिता छ? सो यो एउटा महत्त्वपूर्ण र राम्रो प्रश्न हो जस्तो लाग्छ मलाई। म केही उदाहरणहरू दिन्छु।
समयको पाउबन्दीको कारणले गर्दाखेरि म विस्तृत रूपमा कुरा गर्न गइरहेको छैन, केही उदाहरणहरू दिन्छु, सायद तपाईँले ती उदाहरणहरू बुझ्न पनि सक्नुहुन्छ। जब मोसा आफ्नो जीवनकालको प्राय उत्तरार्धतिर थिए, अन्त्यतिर थिए, अनि यहोशूलाई आफ्नो अगुवापन उनले सुम्पन लागिरहेका थिए। मैले यो लिन गइरहेको उदाहरण चाहिँ व्यवस्था 31 अध्यायबाट हो। व्यवस्था 31 अध्यायको पदहरू 9 देखि 13मा त्यहाँनिर मोसा र इस्राएलीहरूको बिचमा परमेश्वरको वचन पढियो, परमेश्वरका मानिसहरूले परमेश्वरको वचन सुने र परमेश्वरका मानिसहरूले परमेश्वरको डर माने। यो तिनवटा शब्द याद गर्नुहोस्। व्यवस्था पढियो, मानिसहरूले व्यवस्था सुने, मानिसहरूले परमेश्वरको डर माने। दोस्रो उदाहरण, इस्राएलीहरूको जीवनमा यो एज्रा नहेमियाको बेलातिरको कुरा हो। यो चाहिँ 70 वर्षको निर्वासनपछि इस्राएल फर्केर फेरि आइसके पछाडिको कुरा हो। म नहेमियाको पुस्तकबाट उदाहरण दिन्छु तपाईँलाई। एज्रा र लेबीहरूको बिचमा भएको घटना हो यो चाहिँ। नहेमिया 8 अध्यायको पदहरू 1 देखि 8मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर एज्रा र लेबीहरूले उनीहरूले परमेश्वरको व्यवस्थाको पुस्तकबाट पढे, पढिसके पछाडि त्यसको अर्थ बुझाइदिए अनि परमेश्वरका मानिसहरूले त्यो वचनको अर्थ बुझे। सो एज्राले परमेश्वरको व्यवस्था पढे, इस्राएलीहरूले परमेश्वरको व्यवस्था सुने, एज्राले त्यसको अर्थ खोलिदिए, मानिसले परमेश्वरको व्यवस्थाको अर्थ बुझे। र नहेमियाको पुस्तकको अन्त्यतिर जानुभयो भने तपाईँले त्यहाँनिर एउटा रेफर्मेसन देख्नुहुन्छ, त्यहाँ एउटा सुधार देख्नुहुन्छ। त्यहाँ इस्राएलीहरूले आफ्नो पराई पत्नीहरूलाई त्यागेका र इस्राएलको जीवनमा सुधार भएको त्यो नहेमियाको पुस्तकको अन्तिम खण्डतिर तपाईँले जानुभयो भने देख्न सक्नुहुन्छ। सो दुईवटा उदाहरण मैले पुरानो करारबाट दिएँ। पुरानो करारको यो दुईवटा उदाहरणले के बताउँछ? परमेश्वरको व्यवस्था पढिन्छ, त्यसको अर्थ खोलिन्छ, व्याख्या गरिन्छ, बुझाइन्छ, मानिसहरूको जीवन रूपान्तरणतर्फ अघि बढ्छ। प्रभु येशूको उदाहरण दिउँ म। प्रभु येशू ख्रीष्टले तपाईँलाई थाहा छ होला कि उहाँको सेवकाईको सुरुमा उहाँ एउटा सभाघरमा पस्नुभयो। यो लुका 4 अध्यायको घटना हो। सभाघरमा पस्नुभयो अनि उहाँले पुरानो करारबाट यशैयाको पुस्तकबाट अध्याय कसैले याद छ कति अध्यायबाट उहाँले पढ्नुभयो? सम्भवतः 61 अध्यायतिरबाट होला उहाँले पढ्नुभयो। अनि उहाँले पढिसके पछाडि उहाँले भन्नुभयो, आज तिमीहरूले सुन्दै गर्दाखेरि यो परमप्रभुको वचन पुरा भएको छ। मानिसहरूले बुझे कि प्रभु येशू ख्रीष्टले जुन पाठ पढ्नुभएको थियो र जे कुरा उहाँले दाबी गर्नुभएको छ, त्यसै कारण मानिसहरूले त्यो अगमवक्ताको पुस्तकबाट पढेर सुनाइँदाखेरि प्रभु येशू ख्रीष्टले जब भन्नुभयो कि यो आज पुरा भएको छ, त मानिसहरूले बुझे, उनीहरूले बुझेका छन्। येशूको पुनरुत्थान पछिको म अर्को उदाहरण दिन्छु। तपाईँले लुका 24 अध्यायमा पढ्न पाउनुहुन्छ। इम्माउसको बाटोमा, येशू ख्रीष्टको पुनरुत्थानपछि इम्माउसको बाटोमा जाँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले त्यहाँ दुईजना चेलाहरूलाई उहाँले व्यवस्थाको पुस्तक, भजनको पुस्तक र अगमवक्ताका पुस्तकहरूबाट, मोसाको व्यवस्थाबाट र भजनका पुस्तकहरूबाट र अगमवक्ताका पुस्तकहरूबाट बताउनु भयो। र उहाँले भन्नुभयो कि सबै कुराहरू मसीह उद्धारकर्ता ख्रीष्टमा पुरा हुनुपर्छ। उहाँले भन्नुभयो, पवित्र शास्त्रमा लेखिएका यी सबै कुराहरू मेरो बारेमा लेखिएका हुन् र यी पुरा भएका छन्। लुका 24 अध्याय। प्रेरितहरूले व्याख्यात्मक रूपमा प्रचार गरे। तपाईँले प्रेरितको किताबमा हेर्नुभयो भने थुप्रै त्यहाँ प्रचारहरू देख्नुहुन्छ। त्यहाँनिर पावलले प्रचार गरेका छन्, पत्रुसले प्रचार गरेका छन्, एउटा 7 अध्यायतिर होला त्यहाँ स्तिफनसले प्रचार गरेका छन्। यी सबै प्रचारमा तपाईँ देख्नुहुन्छ कि कसरी पुरानो करारका शास्त्रहरूमा लेखिएका कुराहरू प्रभु येशू ख्रीष्टको जीवनमा पुरा भएको छ भनी प्रेरितहरूले त्यसको घोषणा गरेका छन्। इनफ्याक्ट यदि तपाईँले सबैभन्दा पहिलो प्रचार पेन्तिकोसको दिनमा गरिएको प्रचार यदि प्रेरित 2 अध्यायमा हेर्नुभयो भने त्यो प्रचारमा तपाईँले व्याख्यात्मक रूपमा पुराना करारका पाठहरू, चाहे त्यो योएल अगमवक्ताले बोलेका कुरा हुन् वा भजनका पुस्तकमा लेखिएका कुराहरू हुन् वा व्यवस्थाले इङ्गित गरेको मसीहको बारेका कुरा हुन्, कसरी त्यो प्रभु येशू ख्रीष्टमा पुरा भयो भने पत्रुसले पेन्तिकोसको दिनमा जब उठेर उनले प्रचार गर्छन्, पहिलो प्रचारमा नै उनले प्रष्ट रूपमा व्याख्या गरिदिन्छन्। अनि अन्त्यमा के हुन्छ? मानिसहरूले के भन्छन्? त्यसो भए अब हामी के गरौँ? तिनीहरूको हृदय छिया छिया भयो र तिनीहरूले भने, त्यसो भए अब के गरौँ, हामी के गरौँ? पत्रुसले भन्छन्, पश्चाताप गर, बप्तिस्मा ल्याऊ। मानिसहरूको जीवन परिवर्तन भयो। प्रियहरू, प्रभु येशू ख्रीष्टको र प्रेरितहरूको प्रचारमा पनि हामी र दाबीहरूमा पनि हामी यही देख्दछौँ कि तीनवटा तत्त्वहरू, शास्त्र पढिएको छ, पवित्र शास्त्र बाइबल पढिएको छ, व्याख्या गरिएको छ र त्यसले प्रयोग वा लागू निम्ति आएको छ, सुधार ल्याएको छ, जीवन रूपान्तरण गरेको छ। पवित्र शास्त्र अधिकार सम्पन्न छ। प्रचारमा अधिकार प्रचारकको अधिकार होइन। हामी प्रचार गर्ने प्रचारकहरूको अधिकार पवित्र शास्त्र बाइबलमा छ है। हामी प्रचारकहरूले प्रचार गर्दै गर्दाखेरि प्रयोग गर्ने अधिकार भनेको चाहिँ पवित्र शास्त्रको अधिकारलाई सापटी लिएर प्रयोग गर्ने हो। यसको अर्थ यो होइन कि हामीमा कुनै अधिकार छैन वा हामीले अधिकारविहीन भएर प्रचार गरिरहेका हुन्छौँ भन्ने त होइन। हामीले अधिकारसहित प्रचार गरिरहेका हुन्छौँ, तर हाम्रो अधिकार हाम्रो आफ्नो उमेरले दिँदैन, हाम्रो आफ्नो अनुभवले दिँदैन, हाम्रो आफ्नो शैक्षिक डिग्रीहरूले दिँदैन। अधिकार कहाँबाट आउँछ? बाइबलबाट आउँछ, पवित्र शास्त्रबाट आउँछ। प्रचारको अधिकार प्रचारकको आफ्नो अधिकार होइन, यो परमेश्वरको वचनबाट आउँछ। चार्ल्स स्पर्जनले यसो भन्दछन्, प्रचारक उत्पत्तिकर्ता होइनन्, अर्थात् सृष्टिकर्ता वा बनाउने व्यक्ति होइनन्, प्रचारकले बनाउँदैनन्। म फेरि कोट गर्छु चार्ल्स स्पर्जनलाई, प्रचारक उत्पत्तिकर्ता होइनन् तर सन्देशवाहक हुन्। प्रचारकले आफ्नो विचार होइन, परमेश्वरको वचन नै सुनाउनुपर्छ। प्रचारकलाई त्यो अधिकार छैन हाम्रो आफ्नो विचार बोल्ने, तर हामीलाई दिएको जिम्मेवारी विश्वासयोग्य भएर वचन सुनाउने वा प्रचार गर्ने हो। बीबी वारफिल्ड उहाँले यसो भन्नुहुन्छ, जब बाइबलले बोल्छ परमेश्वर बोल्नुहुन्छ। When the Bible speaks, God speaks. जब बाइबल चुप छ हामी पनि चुप बस्नुपर्छ। जब बाइबल बोल्छ परमेश्वर बोल्नुहुन्छ। यो उहाँको मुखपत्र हो, मुखपत्र उहाँले बोल्नुहुन्छ। हामी यो उहाँले दिएको कुरा हामी उहाँको मुखपत्र भएर अब यो बाइबललाई प्रचार गर्छौँ। हामीलाई आफ्नो सन्देश बनाउने अधिकार छैन। मैले यो उदाहरण बारम्बार दिने गर्छु र बुझ्नलाई सजिलो पनि छ। तपाईँलाई मनपर्ने एउटा रेस्टुरेन्टमा वा होटलमा जानुभयो, त्यहाँको तपाईँलाई चाउमिन एकदमै मनपर्छ, चाउमिन एकदम मनपर्छ त्यहाँको। तपाईँले जानुभयो, टेबलमा बस्नुभयो र चाउमिन अर्डर गर्नुभयो। अनि वेटर जसले चाहिँ त्यो भित्र भान्सामा खाना बनाउने र हामी ग्राहकहरूको बिचमा चाहिँ कुराकानी संवाद आदान प्रदान गर्ने गर्छन्। यदि त्यो व्यक्तिले, त्यो वेटरले, जसलाई हामी वेटर भन्छौँ, उनले चाहिँ तपाईँले चाउमिन अर्डर गर्नुभयो तर भित्र गएर मोमो भनिदियो भने के हुन्छ? आउँदाखेरि के आउँछ? तपाईँले के माग्नु भएको थियो? यति मात्र बुझ्नुभयो भने यो उदाहरण गलत हुन्छ। फेरि मैले बताउन खोजेको कुरा यहाँ तपाईँले के माग्नु भएको थियो र उसले के दियो भन्ने होइन, यसलाई थप सुन्नुहोस्। उसले गएर मोमो नै भन्यो, सरी होइन, सुन्दै हुनुहुन्छ? तपाईँले के अर्डर गर्नुभएको थियो? चाउमिन। उसले गएर चाउमिन नै भन्यो, भन्नु खोजेको चाहिँ त्यो भित्रबाट चाउमिन बनायो अनि वेटरको हातमा दियो। अनि उसले तपाईँ कहाँ ल्याइ पुर्याउँदाखेरि यसरी एक चम्चा आफै चाख्छ, यो त अलिक पिरो पुगेन, अझ पिरो थपिदिन्छु, वा नुन धेर चर्को रहेछ, यसलाई पखालेर पनि फेरि ल्याइदिनु पऱ्यो, बेसी नलगेर पखालेर चर्को भएछ। के वेटरलाई त्यो अधिकार हुन्छ? उसको काम त्यो हो? होइन नि, होइन। हामी वेटरहरू जस्तो हौँ क्या, हामी वेटरहरू हौँ, हामी प्रचारकहरू। हामीलाई आफ्नो सन्देश, आफ्नो मन लाग्ने, आफूलाई के मन लाग्छ, आफ्ना विचारहरू बनाउने छुट छैन। परमेश्वरको वचन बाइबल उहाँले दिनुभएको छ उहाँका मानिसहरूको निम्ति, मानिसहरूको निम्ति उहाँले दिनुभएको वचन हो। सम्पूर्ण रूपमा परमेश्वरको मनसाय यहाँ प्रकट गरिएको छ। हाम्रो काम परमेश्वरको वचन, उहाँको सारा मनसाय विश्वासयोग्य भएर, परिश्रमी भएर, पवित्र आत्मा परमेश्वरको सहायतामा उहाँका मानिसहरूलाई प्रचार गर्नु, त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। यसै कारण हामीले यो विश्वास गर्नुपर्छ कि जब बाइबल बोल्छ परमेश्वर बोल्नुहुन्छ, अनि परमेश्वरको वचनलाई बङ्ग्याउने वा त्यसको धारलाई भुत्ते बनाउने, त्यसको धारलाई मार्ने त्यो छुट छैन। हाम्रो काम के हो भन्दा, यदि तपाईँ खेती किसानीको उदाहरण बुझ्नुहुन्छ भने चाहिँ, यदि तपाईँ दाउरा चिर्न जानुभयो, ल अलि सबैले बुझ्ने, बन्चरो लिएर चिर्छ नि, त्यही भन्छ, यता पनि बन्चरो नै भन्छ। बन्चरो लिएर हामी दाउरा चिर्न जान्छौँ। तपाईँलाई चाहिँ जिम्मा दिएको छ बन्चरोले दाउरा चिर्नको लागि भनेर, तपाईँ चिर्न जानुभयो भने त्यो चाहिँ भुत्ते भयो भने त्यसमा धार लगाउनुपर्छ। पूर्वेली भाषा बोलेँ मैले होइन, म पूर्वको मान्छे। भुत्ते भन्छ त्यो धार मर्नु, त्यो भयो भने धार लगाएर होइन, रेतीले हुन्छ कि ढुङ्गामा फेरि हुन्छ कि होइन, के साँध लगाएर भन्छ कि धार लगाएर भन्छ, अनि फेरि काट्न जाने हो। तपाईँलाई लाग्यो कि हो यसको त धार धेरै रहेछ, यसले त काट्छ, छ्यास छ्यास्ती परमेश्वरको वचन लाग्छ, मान्छेले प्रयोग गर्छ नि होइन, परमेश्वरको वचन त हो दुई धारे तरवार, यता पनि लाग्ने उता पनि लाग्ने। त्यो फेरि उदाहरण यहाँ प्रयोग गर्दाखेरि के गलत होला के होला होइन। तर मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ प्रचारकको रूपमा तपाईँलाई दिएको हतियार परमेश्वरको वचन, यसको धार लाग्नेछ भनेर भुत्ते बनाउनलाई गएर ढुङ्गामा हान्ने हो र? होइन नि, होइन होइन। त्यो हाम्रो काम चाहिँ यसको धारलाई मार्ने होइन, तर यसले काट्छ भने काट्छ, छेड्छ भने छेड्छ, पाप देखाउँछ भने देखाउँछ, सुधारतर्फ औल्याउँछ भने औल्याउँछ, परमेश्वरको पवित्रता देखाउँछ भने परमेश्वरको पवित्रतातर्फ। सो हाम्रो काम भनेको विश्वासयोग्य भएर उहाँले दिनुभएको उहाँको अधिकार वचन बाइबललाई एक सापटी लिने व्यक्ति जस्तो हामीले प्रयोग गरेर उहाँका मानिसहरूलाई, परमेश्वरका मानिसहरूलाई प्रचार गर्नुपर्छ। अघिल्लो पाठमा हामीले पढिरहेका थियौँ, अघिल्लो कक्षामा 2 तिमोथी 3 अध्यायबाट म फेरि उद्धरण गर्न चाहन्छु। 3 अध्यायको पदहरू 16 र 17मा, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको अनि शिक्षाका निम्ति, भुल दोष देखाउनलाई, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिम दिनका निम्ति लाभदायक हुन्छ, जसद्वारा परमेश्वरको हरेक जन असल कामको निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। प्रियहरू, परमेश्वरको वचन यसले हामीलाई अर्थ दिन्छ, सच्याउँछ, सिकाउँछ, सुधार गर्छ। यसले हरेक असल कामको निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनी हामीहरूको जीवनमा काम गर्दछ। पवित्र शास्त्र पर्याप्त छ। हामीले हाम्रो भरोसा उहाँले दिनुभएको वचन बाइबलमा राख्नुपर्छ। बाइबलमा उहाँका मानिसहरूलाई, परमेश्वरका मानिसहरूलाई उद्धार र मुक्तिको निम्ति, निरन्तर पवित्रीकरणमा वृद्धि हुनको निम्ति, उहाँको महिमामा नपुगुन्जेलसम्म चराउनको निम्ति, खुवाउनको निम्ति, हृष्टपुष्ट बनाउनको निम्ति यो पर्याप्त छ। एकजना बप्तिस्ट पास्टर, ईश्वरशास्त्री शिक्षक जोन पाइपरले यसरी भन्नुहुन्छ, यदि तपाईँ परमेश्वरको स्वर सुन्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस् अरे। परमेश्वरको स्वर सुन्न चाहनुहुन्छ भने बाइबल पढ्नुहोस्। तर होइन, तपाईँ परमेश्वरको स्वर अझ चर्को स्वरमा सुन्न चाहनुहुन्छ भने बाइबल अझ चर्को स्वरमा पढ्नुहोस्। बाइबल परमेश्वरको वचन हो। यदि हाम्रा मानिसहरू परमेश्वरको स्वर सुन्न चाहन्छन् भने उनीहरूलाई चाहिएको बाइबल हो। यदि उनीहरू होइन यतिले मात्र पुगेन, अझ चर्को स्वरमा सुनौँ भन्न चाहन्छन् भने बाइबल चर्को स्वरमा सुन्नु पर्यो। यो कुरा मलाई लाग्छ प्रचारमा पनि लागु हुन्छ। हाम्रा मानिसहरूको निम्ति हामीले हाम्रो विश्वास, हाम्रो भरोसा, परमेश्वरले दिनुभएको वचन, त्यसको पर्याप्तता, त्यसको त्रुटिरहितपना, त्यसमाथि हाम्रो भरोसा, हाम्रो आत्मविश्वास एक प्रचारकको रूपमा हुनु पर्यो। यदि हामी आफै एक प्रचारकको रूपमा परमेश्वरको वचनप्रति हाम्रो आत्मविश्वास, हाम्रो भरोसा छैन भने हाम्रा मानिसहरूले कसरी उहाँको वचनमाथि भरोसा गर्छ? सो एक पास्टर, प्रचारक, शिक्षकको रूपमा हामी आफैले के परमेश्वरको वचनप्रति आफ्नो भरोसा, यो हाम्रो विश्वसनीयता, यसमाथि हामी कायम राख्छौँ कि राख्दैनौँ, यो महत्त्वपूर्ण हुन्छ। केही रेफर्मेसनबाट, चर्च सुधारबाट केही ईश्वरशास्त्री र सुधारवादका अगुवाहरूको उद्धरण म तपाईँलाई दिन चाहन्छु र त्यसपछि म व्याख्यात्मक प्रचारको केही गुणहरू बताएर अन्त्य गर्नेछु। मार्टिन लुथर, सुधारवादी अगुवाहरूमध्येका एक अग्रणी अगुवाले यसरी भन्छन्, मण्डली परमेश्वरको घर हो, परमेश्वरको यस्तो घर हो जसको यो माउथ हाउस होइन, परमेश्वरको मुख पात्र, मुख घर जस्तो हो, यो कलम घर होइन अरे, not pain house. मण्डली बोलिएको वचनबाट बाँच्दछ। यदि मण्डलीको अस्तित्व, मण्डलीको जीवन र मण्डलीको सुधारको निम्ति यदि हामी त्यो दृष्टि, त्यो भिजन हामी राख्छौँ भनेदेखि हामीले परमेश्वरको वचनलाई उच्च प्राथमिकतामा राख्नुपर्छ। जोन क्याल्भिनका अनुसार, जोन क्याल्भिन, जहाँ परमेश्वरको वचन शुद्ध रूपमा प्रचार हुन्छ र सुन्न सकिन्छ, त्यहाँ परमेश्वरको चर्च हुन्छ।
Wherever we see the word of God purely preached and heard, there a church of God exists. जहाँ परमेश्वरको वचनको प्रचार ठिकसँग गरिँदैन, मानिसहरूले परमेश्वरको वचनको प्रचार सुन्न पाउँदैनन् वा सुन्न सक्दैनन्, त्यहाँ चर्च हुन सक्दैन। किन संसारमा आज झुटा चर्चहरू छन्? यसै कारणले गर्दाखेरि कि परमेश्वरको वचन ठिकसँग प्रचार गरिएको छैन, मानिसहरूले परमेश्वरको वचनको सही र ठिक व्याख्या सुन्न पाइरहेका छन्, त्यसै कारणले गर्दाखेरि झुटा चर्च छन्। यसले संसारलाई कहिलेकाहीँ दुविधामा पार्छ। तपाईँले पनि यी प्रश्नहरू सुन्नुभएको होला। म पनि जब अक्रिस्चियन मानिसहरूको बिचमा सुसमाचार प्रचार गर्न जान्छु अनि उनीहरूले यही कुरा भन्दैछन्, तपाईँहरूको चर्च कति खालको हो? यहाँ पनि छ, त्यहाँ पनि छ, यो यस्तो भनेको छ, यसले म साँचो भनेको छ, त्यसले म झुटो भनेको छ, यो किन हुन्छ? यसले निकै मानिसहरूलाई भ्रममा पारेको छ, दुविधामा पारेको छ। यो एक हिसाबमा सत्य पनि हो, यो कुरालाई हामी अस्वीकार गर्न सक्दैनौँ। तर मुख्य कुरा, यदि हामी साँचो चर्चहरू, परमेश्वरको चर्च, परमेश्वरको देह दुलही यदि हामी देख्न चाहन्छौँ भने त्यसको निम्ति एउटै कुराले काम गर्छ, परमेश्वरको वचनको सही प्रचार हुनु पर्यो, मानिसहरूले परमेश्वरको वचनको सही व्याख्या सुन्न पाउनु पर्यो र त्यो काम केवल व्याख्यात्मक प्रचारद्वारा हुन सक्दछ। मार्टिन लोइड जोन्स का अनुसार एकजना प्रचारक हुनुहुन्छ, उहाँ प्रख्यात प्रचारक हुनुहुन्छ। मैले जति पनि नामहरू लिइरहेको छु होइन, यो उदाहरणहरू लिइरहेको छु, यो सबै बिर्सिदिए पनि हुन्छ आज, यसले तपाईँको मुक्तिमा केही पनि फरक पार्दैन। यो नाम कण्ठ गर्न सक्नु भएन भने तपाईँ विश्वासयोग्य प्रचारक वा पास्टर होइन भन्ने अर्थ लाग्दैन है फेरि, त्यसरी नजाँच्नुहोस्। तर मेरो आशय के हो भनेदेखि चाहिँ केवल म मात्र वा हामी मात्र होइन, मण्डली इतिहासभरि नै व्याख्यात्मक प्रचार र परमेश्वरको वचनको अधिकारप्रति समर्पित मानिसहरू यसको निम्ति वकालत गर्ने, यसको निम्ति कुरा गर्ने, यसलाई उच्च प्राथमिकतामा राख्ने मानिसहरू थिए भनेर एउटा उदाहरण दिनु मात्र हो। हामी मात्र यो कहाँबाट चाहिँ अचानक उडेर आएको चराहरू जस्तो भनेर भन्न खोजेको होइन। सो धेरै यस्ता मानिसहरू छन् चर्च इतिहासभरि नै जसले व्याख्यात्मक प्रचारको बारेमा कुरा गरेका छन्। सो मार्टिन लोइड जोन्सको कुरा गरिरहेको थिएँ म। उहाँले यसो भन्नुहुन्छ, प्रचारकको काम मनोरञ्जन वा भावनात्मक खेल मात्र होइन। एक्सक्युज मी, प्रचारकको काम मनोरञ्जन वा भावनात्मक खेल होइन, तर मात्र परमेश्वरको सत्य खोल्नु हो र त्यसलाई कार्य गर्न दिनु हो। अघि मार्टिन लुथरको एउटा उदाहरण पनि हामीले सुन्यौँ। मार्टिन लुथरले भन्छन् कि म केवल वचन प्रचार गर्छु र गएर आफ्नो ओछ्यानमा पल्टिन्छु, त्यति मात्र। काम कसले गर्छ? परमेश्वरको वचनले गर्छ। मानिसहरू परमेश्वरका मानिसहरू हुन्, वचन परमेश्वरको वचन हो, काम उहाँले गर्नुहुन्छ। हाम्रो काम एक विश्वासयोग्य प्रचारकको रूपमा विश्वासयोग्य भएर परमेश्वरको वचन ठिकसँग प्रयोग गर्नु, प्रचार गर्नु हो। व्याख्यात्मक प्रचारका केही गुणहरू, म 6वटा गुणहरूको सूची मात्र दिन्छु, म यसलाई व्याख्या गर्न गइरहेको छैन। व्याख्यात्मक प्रचारका गुणहरू: पवित्र शास्त्र नै सन्देशको एक मात्र र मुख्य स्रोत हो। व्याख्यात्मक प्रचारको निम्ति हाम्रो भरोसा पवित्र शास्त्र बाइबलमा हुनुपर्छ। यो नै परमेश्वरको एकमात्र सन्देश र सन्देशको एकमात्र स्रोत हो। दोस्रो, सबै पवित्र शास्त्र ख्रिस्टमा पुरा भएको छ भनिकन हामीले बुझ्न जरुरी छ। यसै कारणले गर्दाखेरि बाइबल 66वटा पुस्तक 40 फरक मानिसहरूको द्वारा लेखिएको भए तापनि यसको एउटा सन्देश एउटै कुरामा केन्द्रित छ। यसको मुख्य पात्र ख्रिस्ट हुनुहुन्छ। सबै शास्त्र ख्रिस्टमा पुरा हुन्छ। पवित्र आत्माको सहायतामा हामीले भरोसा राख्न जरुरी छ। व्याख्यात्मक प्रचार भनेको ठुल्ठुला शब्द, धेरै उद्धरणहरू, जस्तो आज मैले तपाईँहरूलाई दिने प्रयास गरिरहेको छु होइन, पाप गरिरहेको छु त्यो प्रयास गरेर, यी व्याख्यात्मक प्रचार भनेको होइन। धेरै लेखकहरूको टिप्पणीहरू ल्याउनु, धेरै विचारहरू बाँड्नु, शब्दहरू केलाउनु वा शब्दकोशहरूमा अल्झिनु, टिप्पणीहरूमा मात्र अल्झिनु, त्यो व्याख्यात्मक प्रचार हो भनेर भनेको होइन। मैले अघि देखाएँ नि होइन, मोसाको उदाहरण, व्यवस्था 31 अध्यायबाट मोसाले व्यवस्था पढे, मानिसहरूले सुने, परमेश्वरको डर माने। एज्राको उदाहरण दिएँ नि होइन मैले। व्याख्यात्मक प्रचार भनेको त्यही हो, बाइबलले परिभाषा त्यही हो, बाइबलले उदाहरण त्यही हो। एज्राले के गरे? नहेमिया 8 अध्यायमा परमेश्वरको व्यवस्था पढे, त्यसको अर्थ खोलिदिए, मान्छेले पश्चाताप गरे। प्रभु येशूले के गर्नुभयो? पवित्र शास्त्र खोल्नुभयो, पवित्र शास्त्रले के भन्छन् भन्ने कुरा बताइदिनु भयो, ती सबै कुरा ममा पुरा भएको छ हेर भनी उहाँले बुझाइदिनु भयो।
जब उहाँले सभाघरमा पवित्र शास्त्र पढ्नुभयो, यशैया अगम वक्ताको पुस्तकबाट पढ्नुभयो, मानिसहरूले सुने, उहाँले भन्नुभयो, हेर तिमीहरूले यो सुन्दै गर्दाखेरि आज यहाँ पुरा भएको छ। मानिसहरूले बुझे। व्याख्यात्मक प्रचार भनेको त्यही हो। कतिवटा टिप्पणी पढ्नुभयो, कतिवटा शब्दकोश केलाउनु भयो, कतिवटा रिफर्मरहरूको, सुधारवादीहरूको नाउँ लिनुभयो, कतिवटा उदाहरणहरू। अघि पनि मैले भने होइन, मैले यहाँ जे जुन पाप गरिरहेको छु यही पाप गर्नु चाहिँ व्याख्यात्मक प्रचार भनेको होइन है। फेरि याद गर्नुहोस्। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ व्याख्यात्मक प्रचार भनेको चाहिँ यो ख्रिस्ट केन्द्रित हुन्छ। पवित्र शास्त्र ख्रिस्टमा पुरा भएको छ। सम्पूर्ण बाइबलको केन्द्रमा एक पात्र हुनुहुन्छ ख्रिस्ट। ख्रिस्टको बारेमा प्रचार गर्नु। तेस्रो गुण भनेको चाहिँ पवित्र आत्माको सहायतामा भरोसा राख्नु। चौथो, यो साँचो शिक्षामा आधारित हुनुपर्छ। साँचो शिक्षा भनेको यसलाई अर्को शब्दमा खाँटी शिक्षा पनि भन्न सक्नुहुन्छ, साउन्ड डक्ट्रिन। यो भनेको कुनै मिसावट नभएको। पावलले तिमोथीलाई र पावलले तीतसलाई यही कुरा बताउँदछन् कि प्रचारकहरूले साँचो शिक्षा सिकाउनुपर्छ, खाँटी शिक्षा सिकाउनुपर्छ। उदाहरणको लागि तीतस 1 अध्यायको पद 9मा साँचो शिक्षा भनेको शुद्ध सिद्धान्त, कुनै मिसावट नभएको। सो व्याख्यात्मक प्रचारको एउटा गुण भनेको चाहिँ यो साँचो शिक्षामा आधारित हुन्छ। यसको निम्ति बाइबलीय ईश्वरशास्त्रको ठिकसँग प्रयोग हुनुपर्छ र त्यसै कारणले गर्दाखेरि पनि यो सम्मेलनमा हामी व्याख्यात्मक प्रचार र बाइबलीय ईश्वरशास्त्रलाई सँगै कुरा गरिरहेका छौँ। यो बाइबलीय ईश्वरशास्त्रको ठिक प्रयोग यसमा हुँदछ। चौथो। पाँचौँ, व्याख्यात्मक प्रचार जीवन रूपान्तरणकारी हुँदछ। जीवन परिवर्तन गर्ने, चर्चको जीवन, विश्वासीहरूको जीवनमा रूपान्तरण ल्याउने। र छैटौँ, अन्तिम, व्याख्यात्मक प्रचारको गुणहरूमध्येको एउटा गुण हामीले यसै बुझ्नुपर्छ कि यो चाहिँ हामीले एउटा एउटा पुस्तकहरू लिन्छौँ, पुस्तकहरूको अध्याय अध्याय पल्टाउँछौँ, त्यसको पद पदमा जान्छौँ, आवश्यकता पर्यो भने त्यसको शब्द शब्द पनि केलाउँछौँ, वाक्यांशहरू पनि हेर्छौँ। व्याख्यात्मक प्रचार भनेको त्यही हो। यो कुनै बेला एउटा पदमा केन्द्रित हुनसक्छ, कहिलेकाहीँ तपाईँले एउटा प्रचारमा पुरै अध्याय प्रचार गर्न सक्नुहुन्छ। एउटा पदबाट मात्र प्रचार गर्नु पनि व्याख्यात्मक प्रचार हुन्छ। सो त्यो पदको मुख्य सन्देश तपाईँको प्रचारको मुख्य सन्देश हुनु पर्यो, होइन? एउटा अध्याय नै तपाईँले एउटा व्याख्यात्मक प्रचारमा गर्न सक्नुहुन्छ। त्यो अध्यायको मुख्य विषय तपाईँको प्रचारको मुख्य विषय बन्नु पर्यो। तपाईँले कहिलेकाहीँ एउटा प्रचारमा व्याख्यात्मक रूपमा पुरै पुस्तकलाई प्रचार गर्न सक्नुहुन्छ। उदाहरणको लागि उत्पत्तिको पुस्तकमा 50वटा अध्यायहरू छन्। उत्पत्तिको पुस्तकको 50वटा अध्यायलाई तपाईँले त्यसको मुख्य सन्देश के हो त्यही नै तपाईँको प्रचारको मुख्य सन्देश बनाउनु भयो भने तपाईँले एउटा प्रचारमा व्याख्यात्मक रूपमा उत्पत्तिको पुस्तक प्रचार गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्ला कि म पुरै बाइबलको सन्देश के हो भनेर एउटा प्रचारमा गर्छु। 66वटा पुस्तक तपाईँले मानौँ 40 मिनट कि 45 मिनटमा प्रचार गर्नुभयो र तपाईँले बाइबलको मुख्य सन्देश जे हो तपाईँको प्रचारको मुख्य सन्देश त्यही बनाउनु भयो भने तपाईँले व्याख्यात्मक प्रचार नै गरिराख्नु भएको छ। सो यो कतिवटा पद, कतिवटा अनुच्छेद होइन, कहिलेकाहीँ के बुझिन्छ भने व्याख्यात्मक प्रचार भनेको एउटा पद लिनु, एकदमै सुक्खा होइन, टिप्पणीहरू मात्रै दिनु, ड्राई जीवन नभएको जस्तो, अनि शब्दकोशहरू ग्रिक हिब्रूमा यो भनेको छ, टिप्पणीहरू, अनि व्याख्यात्मक प्रचार भयो भने त्यो भ्रम छ क्या हामीमा। होइन, तपाईँले पुरै अध्याय 40 मिनटमा प्रचार गरिदिनुहोस् त, तर त्यो अध्यायको सन्देश तपाईँको प्रचारको मुख्य विषय, त्यो अध्यायको मुख्य विषय तपाईँको प्रचारको मुख्य सन्देश बन्नु पर्यो। त्यही नै हो व्याख्यात्मक प्रचार भनेको। सो यस कारणले गर्दाखेरि व्याख्यात्मक प्रचार भनेको फेरि कुनै अर्को भ्रममा नपर्नुहोस्। तर यसको छैटौँ गुण भनेको चाहिँ बाइबलका पुस्तकहरू क्रमिक रूपमा व्याख्या गर्दै जाने हो। पुस्तक पुस्तक लिने, त्यसको अध्याय अध्याय, त्यसको प्याराग्राफ, अनुच्छेद, पद पद, कहिलेकाहीँ एउटै पदभित्र पनि तपाईँले एउटा वाक्यांश वा शब्दलाई पनि केलाउनु पर्ने हुनसक्छ व्याख्यात्मक प्रचारमा। प्रियहरू, अन्त्य गर्दै गर्दाखेरि पावलले भने जस्तै मैले सुरुमा पढेको थिएँ कि 2 तिमोथी 4 अध्यायको पद 2 देखि 5 पढेँ मैले। पद 2मा पावलले भन्दछन्, वचन प्रचार गर, समयमा असमयमा तयार भइबस, सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काऊ अनि अर्ती देऊ। प्रिय पास्टर, प्रचारक, शिक्षकज्यूहरू, हामी त्यसैको निम्ति बोलाइएका छौँ। परमेश्वरले हामीलाई त्यही जिम्मेवारी दिनुभएको छ। आफ्नो बगालमा समय सधैँ अनुकूल नहुन सक्छ, चाहे अनुकूल समयमा होस् चाहे प्रतिकूल समयमा होस्, हामी तयार हुनुपर्छ। सहनशीलता साथ मानिसहरूले नरुचाउन सक्छन्, मानिसहरूले आलोचना गर्न सक्छन्, मानिसहरूले विरोध गर्न सक्छन्, चर्चमा समस्या उत्पन्न हुन सक्छ, समाजबाट सतावट आउन सक्छ, सरकारबाट सतावट आउन सक्छ। सहनशीलता, पर्सिभरेन्स, स्थिरता प्रचारकमा चाहिन्छ। यसै कारण तपाईँको पास्टरीय सेवाको निम्ति म यहाँ 2 महिना मात्र बस्ने हो वा 2 वर्षको लागि मात्रै, अर्को पास्टर नहुन्जेल। यदि तपाईँ जवानहरू हुनुहुन्छ र न्यू चर्च प्लान्टर हुनुहुन्छ, नयाँ ठाउँमा जानुभएको व्यक्तिहरू हुनुहुन्छ भने यहाँ म केवल 2 वर्ष, 4 वर्ष, 5 वर्षको लागि मात्र हो, त्यसपछि जे होला होला, म त अर्को ठाउँ जाने हो, म यहाँको होइन, यो दृष्टिकोण नराख्नुहोस्। यसरी विचार गर्नुहोस्, तपाईँको प्रत्येक प्रचार विश्वासयोग्य भएर, मानौ त्यो नै तपाईँको अन्तिम प्रचार हो, मानौ त्यो नै तपाईँका मानिसहरूले सुनिरहेको अन्तिम सन्देश हो। विश्वासयोग्य भएर, परिश्रमी भएर, अनन्तको दृष्टि राखेर, ताकि मानौ त्यो प्रचार तपाईँको अन्तिम श्वास अघिको अन्तिम प्रचार हो, तपाईँका मानिसहरूले सुन्ने अन्तिम प्रचार हुन सक्छ। तर मानिसहरूलाई महिमातर्फ औँल्याउनुहोस्। ख्रिस्ट जो विजय राजा हुनुहुन्छ, उद्धारकर्ता, महिमाका प्रभु, उहाँतर्फ औँल्याउनुहोस्। प्रियहरू, शिक्षाले दोष देखाइदिनुहोस्, हप्काउनुहोस्, अर्ती दिनुहोस्, आफ्नो बगाललाई प्रेम गर्नुहोस्, आफ्नो मानिसहरूको सुधारको निम्ति, जीवन रूपान्तरणको निम्ति परमेश्वरको वचनलाई विश्वासयोग्य भएर प्रचार गर्नुहोस्। हामी वचन प्रचार गरौँ, आफ्नो विचारहरू होइन। हामी कथाहरूतर्फ नलागौँ, मनोरञ्जन दिनतर्फ केन्द्रित नहौँ। परमेश्वरको वचन प्रचार गर्नु नै पास्टर, प्रचारक र शिक्षकको एकमात्र प्राथमिक कर्तव्य हो। आउनुहोस्, प्रार्थना गरौँ।